यहाँहरू सम्पूर्ण नमस्कार। यति बेला वाउ कर्णाली युट्युब च्यानल हेरेर बस्नुहुने तमाम तपाईहरु श्रोताबिनहरूलाई आज म एकदमै नयाँ भिडियो लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नबिर्सनुहोला। यो एकदमै हरियाली एकदमै सुन्दर दृश्य हामीले तपाईहरुको माझमा देखाइरहेका छौँ। कालीकोट जिल्लाको नरहरिनाथ गाउँपालिका वडा नम्बर 9 को स्थित हो। एकदमै रमाइलो दृश्य छ। पछाडि तपाईहरु मकैको दृश्य पनि हेर्न सक्नुहुनेछ। मकैको बारीको एकदमै राम्रो दृश्य छ। यतिखेर बर्खा लाग्दा एकदमै रमाइलो हुन्छ। तपाईहरुले धेरै अनुभव पनि गरिसक्नु भएको छ होला। आफ्नो जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू क्षेत्र, आफ्नो क्षेत्रको एकदमै जन्मभूमिको माया लाग्छ। त्यही जन्मभूमिको मायाको कारणले गर्दा मैले आज तपाईँहरूको माझमा एकदमै राम्रो खालको सुन्दर दृश्य भिडियो लिएर उपस्थित भएको छु। यो भिडियोलाई तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला, हैन? धेरैको माझमा सेयर गर्नुहोला। हामीले अलिकति मिहिनेत गरेका छौँ। यो मिहिनेतलाई चाहिँ तपाईँहरूले चाहिँ माया गरिदिनु होला, धेरैको माझमा सेयर गरिदिनु हुनेछ भन्ने आशा गरेका छौँ। हामीले एकदमै रमाइलो खालको बाँसुरीको धुनसँग हामी रमाइरहेका छौँ। यति बेला हामी तपाईँहरूलाई यो पुरै दृश्य देखाउनेछौँ र हामी बाँसुरी बजाउने भाइसँग पनि कुराकानी गर्नेछौँ। तपाईँहरूले अन्तिमसम्म हेर्दै गर्नुहोला। हामी एकदमै रमाइलो छ र यसै बेला बाँसुरी बजाइरहेको भाइसँग हामी थोरै कुराकानी गर्नेछौँ। यतातर्फ जाउँ। अरू के छ गुणेशजी, हालखबर ठिक छ?
हस्, एकदम ठिक छ सर।
अनि यो बर्खाको टाइममा वर्षा लाग्दा कस्तो प्रकारको अनुभव भइरहेको छ?
हजुरको बर्खाको टाइममा वर्षा लाग्दा यस्तो अब वर्षा यो अब यो जाई मकैहरू सबै खुल्ला हुँदाखेरि अब हामी सबै साथीहरू दाजुभाइसँग भेटघाट हुन्छ। अहिले बर्खाको टाइममा यो हाम्रो यो पुरा अब मकैहरू अब पुरा हाम्रो बन्द घेरा जस्तै भएर हामी बसिरहनु पर्ने अवस्थामा हामी त्यसैले आफ्नो कलालाई यस्तो न अब बर्खाको टाइममा यस्तो न कहिलेकाहीँ बाँसुरीको धुनमा मरेलीको धुनमा एक्लो भएको टाइममा टाइम पास रमाइलो बस्ने गरिन्छ।
बाँसुरीको धुनसँग यस्तो प्रकारको सुन्दर दृश्य देख्दा, हैन, अनि बर्खाको बेला यो जताततै कुहिरो लागिरहेको बेला अनि पालुवाहरू एकदम राम्रोसँग हरियोसँग सबै पलाइरहेको बेला अनि यो बाँसुरीको धुनमा बजाइराखेको बेला कतिको आनन्द चाहिँ आउँछ आफूलाई?
आनन्द चाहिँ आफै आउँछ, किनकि अब त्यतिखेर अब आफ्नो मनका वेदनाहरूलाई पोख्न बाँसुरीको धुनबाट नै हुन्छ, साथीहरू हुँदैनन्, त्यसैले आनन्द चाहिँ आइरहन्छ भन्नुपर्छ है।
अब एकैछिन हामी दर्शक श्रोताबिनहरूको माझमा एकदम मिठो बाँसुरीको धुन चाहिँ सुनौँ है त। अनि त्यसपछि हामी कुराकानी अलिक छोटो गरौँला।
एउटा धुन चाहिँ म मिठो भए पनि अमिठो भए पनि आफूले जाने अनुसारको म सुनाउन चाहन्छु तपाईँहरूले।
एकदमै यो दृश्य देख्दा त हामीलाई सायद किन भन्दा बाँसुरीको धुन जस्तो भए पनि हामीलाई आनन्द आउँछ। एकदमै मनमा चाहिँ कता कता चाहिँ हरेक कुराहरूको चाहिँ खेलिराख्छन्। ती कुराहरू खेलिराखेको बेला बाँसुरीको धुनसँग झन् एकदम आनन्द आउँछ। त्यो बाँसुरीको धुन एकछिन सुनौँ है त।
एकदम ल।
त्यस्तै हुन्छ भन्नुपर्छ।
यति मिठो बाँसुरीको धुनमा एकदम यस्तो आनन्द आयो कि एकदम यो हरियाली देख्दा झन्नै आनन्द। यो बाँसुरीको धुनले झन् मलाई एकदम लट्ठै बनाएको छ होइन। यति बेला तपाईँहरूलाई पनि कस्तो लागेको छ बाँसुरीको धुन त्यो भने तपाईँहरू कमेन्ट बक्समा लेख्नु होला है त। यो हरियाली एकदमै रमाइलो खालको मकैको बारीमा चाहिँ हामीले यो तपाईँहरूलाई यो मिठो चाहिँ धुन सुनाइरहेका छौँ।
हजुर,
यस्तो अनि कला भएको व्यक्ति पनि हामीले तपाईँहरूलाई बाँसुरीको मिठो धुन कला दिने व्यक्तिलाई पनि हामीले यहाँ चाहिँ यसो अलिकति प्रस्तुत गरौँ कि भनेर हामीले तपाईँहरूको माझमा चाहिँ दर्शाएका छौँ। यो भिडियोलाई माया गर्नुहोला होइन, किन भन्दा तपाईँहरूले चाहिँ माया गऱ्यौँ भने हामी यस्तै प्रकारका नयाँ हामीले कामहरू ल्याउनका लागि ऊर्जा थपिनेछ भन्ने आश लाग्छ। विभिन्न क्षेत्रहरू हामीले यसै क्रममा देखाइरहने क्रममा हामीले तपाईँहरूलाई होइन यो आजको मकै बारीमा चाहिँ सानो भिडियो बनाउँ कि भनेर यो दृश्य राम्रो छ, त्यो दृश्य हामीले देखाउनका लागि हामीले तपाईँहरूलाई चाहिँ भिडियो सानो बनाएका छौँ होइन।
घुमिरहेका छौँ यता यता।
धेरै चाहिँ मिहिनेत नभए तापनि अलिकति मिहिनेत चाहिँ हामीले गरेका छौँ। यो रमाइलो अनि छ, यो भिडियोलाई सक्दो तपाईँहरूलाई सेयर गरिदिनु होला। हामीले चाहिँ फेरि चाहिँ अर्को धुन सुन्नका लागि हामी आतुर भइसकेका छौँ। एकदमै रमाइलो दृश्य देखिरहेपछि हामी कन्टिन्यू चाहिँ बाँसुरीका धुनहरू हामीले सुन्ने गर्नेछौँ होइन। तपाईँहरूले बाँसुरीको धुनमा एउटा धुन चाहिँ अब आउँछ लगत्तै, ल एउटा अर्को धुन राम्रो मिठो खालको है त। रसम फेरि उडेर जाउँ कि पसम रसम फेरि रसम फेरि रसम फेरि उडेर जाउँ कि रसम रसम फेरि। एकदमै यो डाँडा काँडा एकदमै सुन्दर अनि त्यसपछि गएर हाम्रो यहाँको रमाइलो यति बेला कुहिरो लागेको देख्दा हामीलाई मन कता कता उमङ्ग अनि हर्ष छान्छ। किन भन्दा हामीले यति बेला एकदमै मन चाहिँ मान्छेहरू जताततै घाँसहरू जाने अनि त्यसपछि गएर भैँसीहरू चराउने वनमा यस्तो प्रकारको थुप्रै कामहरू भइराखेको हुन्छ। अनि बाँसुरीको मिठो धुनसँगै एक्लै रमाउने, कहिलेकाहीँ साथीहरूसँग धेरै साथीहरूसँग रमाउने खालको धेरै प्रशंसाहरू जोडिन्छ यसमा। पहाडी भेगहरूमा तपाईँहरूको खोला नाला सिस्याउने अनि त्यसपछि हरियाली चाहिँ एकदमै भइराख्ने यस्तो प्रकारको धेरै हुन्छ। अनि बाँसुरीको धुनसँग हामी मिठो धुनसँग हामी यस्तो एकदमै डाँडामा हामी चुचुरोमा रमिरहेका छौँ। अनि पछाडि चाहिँ कुहिरो चाहिँ लागिरहेको छ। बर्खाको बेला कुहिरो चाहिँ तपाईँहरूले चाहिँ थाहा नै होला, यस्तो चाहिँ भइराखेको हुन्छ। अनि हामीले चाहिँ अनि त्यसपछि यस्तै प्रकारका थुप्रै मान्छेहरू आजकल वनमा भेटिन्छन्। यसै क्रममा चाहिँ हामी आज यसै नै रमाइलो गरौँ मकैबारी अनि त्यसपछि गएर हाम्रो क्षेत्र अनुसारमा भनेर हामी चाहिँ यतिकै रमाइलो गर्दैछौँ। तपाईँहरूले चाहिँ अन्यथा नसम्झिनु होला, किन भन्दा हामीले धेरै पनि अलिकति राम्रो हामीले गर्न सकिरहेका छैनौँ। यो तपाईँहरूले सुझाव सल्लाह दिनुहोला, यसरी गर्नुपर्छ भनेर।
तपाईँहरूको सुझाव सल्लाहले नै हामी अगाडि बढ्ने प्रयास गर्नेछौँ। भिडियोहरू हामीले बनाइरहेको अवस्था छ। यति बेला खोलाहरू सिसाउने अनि विभिन्न क्षेत्रहरू रमाइलो देखिनेछ। बाँसुरी म कति बोलिरहँ भन्ने पनि लाग्छ। तपाईँहरूलाई चाहिँ बाँसुरीको धुन हामी मिठो सुनाउन तर्फ गइरहेका छौँ। रमाइलो छ। यस्तो प्रकारको डाँडामा बस्दा कतिको रमाइलो लाग्छ? रमाइरहेका छौँ होइन हामी। त्यतिकन अब बाँसुरीको धुन त सुन्नु भयो नि, यता एकदम रमाइलो छ है। तपाईँले चाहिँ सेयर गर्न पनि नबिर्सनु होला धेरैको माझमा। नेपालको धुलो उडायो भन्ने गाना त सुन्नुभयो नि, कुहिरो लागिरहेको छ होइन, एकदम रमाइलो क्षेत्र छ। बाँसुरीको धुन त धेरै सुनिसक्यौँ, अब चाहिँ एकदम भित्र भएको खुबी चाहिँ स्वर चाहिँ कतिको मिठो छ त्यो स्वर चाहिँ हामी सुन्नलाई आतुर छौँ होइन, अनि सुन्न चाहन्छौँ। स्वर खोइ एकछिन हामी दर्शक श्रोताबिनहरूमा अघि बाँसुरी धेरै भइसक्यो, अब स्वर चाहिँ एकदमै कस्तो छ एकछिन सुनौँ त।
गोरु नतर्साए लेखका देरी भाबिरा आँसु नबरिसाए म सम्झे मनैमा रोए, आँसु नबरिसाए म सम्झे मनमा रोए। यस
यो मिठो स्वर हामीले सुनिसक्यौँ, हजुरहरूले कस्तो लाग्छ होइन? यो मिठो स्वरलाई चाहिँ माया गरिदिनु होला, कमेन्ट भन्ने गर्न नबिर्सनु होला। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न भने नबिर्सनु होला। तपाईँहरूको सब्सक्राइबले गर्दा हामी धेरै माथि पुग्ने पनि गर्ने गर्छौँ होइन। यसै गरेर माया गर्दै गर्नु होला भन्ने चाहन्छौँ। अनि